नमस्कार, हामी आशाका लागि सहयोगी हात नेपालको सहाराघरको यो पवित्र भूमिमा आज हाम्रो भिनाजुको हामी स्मृतिमा आज सेवा गर्दैछौँ भने हाम्रो जीवनसाथी हाम्रो बाबाको नाममा हामी यहाँ भोजन भण्डारा गराउँदैछौँ। र आज मिति 2079 5 महिना 8 गते लम्कीचुवा नगरपालिका वार्ड नम्बर 1 लम्की निवासी राजीपुर निवासी श्री हृदयराज सञ्जालबाट बुवा स्वर्गीय मनिराम सञ्जालको स्मृति दिवसको अवसर पार्दै सहारा घरका पाहुनालाई यो बिहानीको भोजन सेवा गराउन यहाँहरू उपस्थित हुनुभएको छ। जन्म 2011 फागुन 28 गते थियो भने उहाँले शरीर छोडेर बर्म लिनुहुनुभएको 2058 भदौ 8 गते आजकै दिन थियो। उहाँलाई आज हामी सम्झिँदै यहाँ हामी परिवारका मान्छे उपस्थिति भएका छौँ। आदरणीय दिदी, उहाँको जीवनसाथी हिउँकला सञ्जालको उपस्थिति छ भने आदरणीय भान्जा छोरा हृदयराम सञ्जाल, नाति निर्मल सञ्जाल, साला रङ्गप्रसाद तिमिल्सिना, सहारा घरका अभिभावक आदरणीय व्यक्तित्व भाइ नवराज ढकाल, भतिज हेम देवकोटा सरको उपस्थिति छ। छोरा बुहारीलाई पनि हामी यतिखेर मिस गरिरहेका छौँ, सम्झिरहेका छौँ यो पुण्यकर्ममा। तप्तराज सञ्जाल, निर्मला सञ्जाल, शिवराज सञ्जाल, रत्ना सञ्जाल, हृदयराज सञ्जाल, उर्मिला सञ्जाल उहाँहरू छोरा बुहारी हुनुहुन्छ। छोरी ज्वाइँ तारा सञ्जाल, कृष्ण देवकोटा, नाति नातिनाहरू निलम सञ्जाल, दीक्षा सञ्जाल, बिया सञ्जाल, पूर्णिमा सञ्जाल, हृदम सञ्जाल र अश्विन सञ्जाल र गौरव सञ्जाल, यहाँहरू सबै परिवारले हामीले आज हाम्रो परिवारको हामी सम्झनामा हामी यहाँ मिठो भोजन सेवा आज गराउँदैछौँ र उहाँको आत्मा शान्ति होस्, वैकुण्ठ वास होस् भन्ने कामना र हामी सहारा घरमा उहाँहरूलाई न्यानो स्वागत अनि सम्मान गर्दै स्वर्गीय आत्मालाई वैकुण्ठ वास होस् भन्दै आज बिहानीको भण्डारा हामी गराउँदैछौँ। र हामी घर परिवारमा गरिने हाम्रो रीतिरिवाज, हाम्रो कर्मकाण्ड अनुसार हामी कर्म गरिरहेका छौँ भने आज हामी हृदयदेखि उहाँलाई सम्झिँदै यहाँ सहारा घरमा रहेका बेसहाराहरूलाई एक छाक भोजन सेवा यहाँका पाहुनाहरूलाई हामी गराउँदैछौँ। भान्जाबाट स्वर्गीय जीवनसाथी र बाबाको नाममा पानसमा दीप प्रज्वलन गर्दै यो बिहानीको भोजन अमृत होस् भनेर सोच्दै पानसमा दीप प्रज्वलन गरिदिन अनुरोध गर्न चाहन्छु। होला आफ्नो बुवालाई सम्झिनु होला, आफ्नो जीवनसाथी, आफ्नो भिनाजु र आफ्नो जे नाता पर्नुहुन्छ उहाँलाई स्मृतिमा उहाँको आँखा अगाडि हाम्रो निधारको बिचमा जहाँ हामी टिका लाउँछौँ त्यसको अलि पर राखेर उहाँलाई उभिएको र हामी उहाँसँग प्रार्थना गरिरहेको र उहाँको दर्शन गरिरहेको, उहाँको आत्मशान्ति र शुद्धि गरिरहेको महसुस गर्नुहोला। ईश्वरको वास पनि त्यही हुन्छ जहाँ दुःख र पीडाले रुमलेका आत्माहरूको वास हुन्छ। सहारा त्यसैको बन्नु जसलाई सहाराको आवश्यक छ। भजन गाउने ओठहरूभन्दा यसरी सेवा गर्ने हातहरू सम्भवतः महान हुन्छन्, सधैँ अगाडि हुन्छन्। उहाँसँग बिताएका सबै राम्रा पलहरू, उहाँसँग गरिएका सङ्घर्षका पलहरू, उहाँसँगका दुःखलाई सुखमा परिणत गरेका दिनहरूलाई महसुस गर्दै र उहाँको दाँत अनुहार आँखी बाउलाई सम्झिँदै र सरले पनि भिनाजुको सम्झिँदै, यहाँहरूले हजुरको बाबालाई पनि सम्झिँदै र यसरी हजुरले कन्यादान गर्दै दिनुभएका दिनहरूलाई होइन भिनाजुलाई त्यस्तो सम्पूर्ण कुराहरू सम्झिँदै आज उहाँले बर्म लिनुभएको यो दिनलाई महसुस गर्दै, उहाँको शरीर शान्त भएको दिनलाई महसुस गर्दै उहाँ अगाडि भएर हामीले गरिरहेको यो कर्मकाण्डहरू, यो सत्कर्महरू उहाँले हेरेको र हामीलाई हेरेर उहाँको आत्माले हामीलाई पनि दुवा दिएको गरौँ। र यहाँ जुन उहाँको नाममा यो हामीले मिठो तरकारीको व्यवस्थापन गरेका छौँ, साँच्चै पुरा यस्तो यस्तो दिनमा मिठो हुन्छ र आज साँच्चै यो मगमग बसाइरहेको खाना अमृत भइरहेको छ। आमा बुवा यो खानाका लागि ललायत हुनुहुन्छ। उहाँले खाइसकेपछि उहाँको आन्द्रामा पेटमा जान्छ र मन शान्त हुन्छ। उहाँको मन शान्त हुनु भनेको हाम्रो आदरणीय व्यक्तित्वको मन शान्त भएको, उहाँको आत्मा शान्त भएको महसुस गर्नुहोला, इमेज गर्नुहोला, कल्पना गर्नुहोला। जसले हिजो भोको पेट नाङ्गो शरीर सडक पेटीमा बेवारिसे जीवन जिउन बाध्यता थिए, ती व्यक्तिहरू आज तपाईँ हाम्रा सत्कर्मले गर्दा आज उहाँहरू खाना खाइरहनु पाउनु भएको छ। आज मेरो बुवाको नाममा, मेरो जीवनसाथीको नाममा, मेरो भिनाजुको नाममा यो पाकेको अमृत हामीले यति सम्झिँदै गर्दा, बुवा आमा हाम्रो घर परिवार सबैलाई सम्झिँदै गर्दा यो औषधि होस्। जस्तै घर जाने मान्छे छन्, यिनीहरूले पनि परिवार पाउन् भन्दैछन्। अब यिनीहरूलाई घर परिवार मिलोस्, यिनीहरूको पनि बाटोमा मोक्ष मुक्ति खुलोस् र यिनीहरूले पनि आफ्ना आमा बुवा घर परिवार पाउन्। जो आफूको हो भन्न पनि सक्थेन, जो आफूलाई बिर्सेका मान्छे थिए, आज ती व्यक्तिहरूले पनि तपाईँ हामीले गर्दा उहाँहरूको जीवन अलिकति सुधार भएको छ।
र यी अरू अन्यको पनि सुधार होस्। सबैले अमृत भएको उहाँले औषधि भएर ग्रहण गरेको महसुस गर्दै, यी सबै आमा बाबुको आत्मा शान्ति भएको महसुस गर्दै, यिनको आत्मा शान्तिले हाम्रो स्वर्गीय आदरणीय व्यक्तित्वको आत्मा शान्ति भएको महसुस गर्दै, उहाँले हामीलाई आशीर्वाद दिएको महसुस गर्दै, आजको भोजन उहाँले ग्रहण गरेको महसुस गर्दै, उहाँले अपनाएको महसुस गर्दै यो साह्रै राम्रो काम गर्यो। मेरो जीवनसाथी, मेरो छोरा, मेरो साला, यहाँ मेरो आफन्त, तपाईँ सबैलाई सहारा परिवारलाई शुभ आशीर्वाद छ भनेर हामीलाई पनि भनेको हामी महसुस गर्दै ग्रहण गर्दै उहाँको आत्मा शान्ति होस् र वैकुण्ठ वास होस् भन्ने कामना गर्दै बिस्तारै आँखा खोल्नुहोस्, बत्तीलाई नमन गर्नुहोस्, उहाँको आत्मा शान्ति होस्। हे प्रभु, हे इष्टदेवता, हे कुलदेवता, उहाँलाई सधैँ शान्ति मिलोस्। धन्यवाद।
आज मेरो भिनाजु, माइलो भिनाजु स्वर्गीय मनिराम सँझ्यालको स्मृति दिवसको अवसरमा हामीले खास गरी यो सहारा घरमा रहेका बेसहाराहरूलाई एक छाकको भोजन सेवा गर्ने अवसर प्राप्त भयो। एकदमै खुसी लागेको छ। आजको विशेष उहाँको स्मृति दिवसको अवसरमा उहाँको सम्झनाका लागि र उहाँको आत्माको चिरशान्तिको कामना गर्दै उहाँको वैकुण्ठ वास होस् भन्ने उद्देश्यले हामीले यो एक छाकको भोजन सेवा को हामीले आयोजना गरेका छौँ। यो आजको यस स्मृति दिवसको अवसरमा मैले पनि एकदमै उहाँलाई मिस गरिरहेको छु। मेरो आदरणीय भिनाजु मात्रै नभएर एउटा अभिभावकीय भूमिकामा उहाँ हुनुहुन्थ्यो र मेरो एउटा भूमिका के अभिभावकको रूपमा उहाँले चाहिँ मलाई धेरै ठुलो सहयोग गर्नुभयो र जीवनको अल्पायुमै उहाँको निधन भयो। तथापि आज घर परिवार सबै सुखी अथवा चाहिँ उहाँहरूलाई सम्झनाका लागि र उहाँको चाहिँ वैकुण्ठ वास होस्, उहाँको चाहिँ चिरशान्तिको कामना होस् भन्ने उद्देश्यले हामीले एक छाकको भोजन सेवा के अरे प्रदान गरेका छौँ। आशा छ उहाँहरूको आत्माले पनि के अरे आज चाहिँ सन्तुष्टि प्राप्त हुनेछ र हामीले एउटा यो राम्रो काम गरेका छौँ। अथवा हामीले हाम्रा विभिन्न दिवसहरूमा, हाम्रा स्मृति दिवसहरू हुन्, हाम्रो जन्म दिवसहरू हुन्, यी लगायतका अन्य कार्यक्रमहरूमा पनि हामीले यस्तै खालको चाहिँ कार्यक्रमहरू यो सहारा घरमा आएर उहाँहरूलाई सम्झना गर्नुका साथै यी बेसहाराहरूलाई पनि हामीले उहाँहरूको चाहिँ आत्मालाई पनि सन्तुष्ट पार्नुपर्छ भन्ने कुरा यहाँहरूको माझमा राख्न चाहन्छु। धन्यवाद।
आज मिति 2079 साल भाद्र महिनाको 8 गते मेरो बुवाको स्मृति दिवस। मिति 2058 साल भदौ 8 गते उहाँको देहान्त भएको थियो। त्यस वखत म त बच्चै थिएँ, त्यति ज्ञान त मलाई थिएन। मैले भौतिक रूपमा उहाँलाई सेवा गर्न नपाए पनि आज यस सहारा घर परिवारले मलाई यो सेवा गर्ने मौका दिएको छ। यहाँ रहेका विभिन्न मानसिक तथा शारीरिक रूपमा अपाङ्ग अशक्तहरूलाई एक छाक खाना खुवाउने मैले अवसर पाएको छु। यस वखत मैले मेरो बुवालाई धेरै धेरै सम्झिरहेको छु।